Bird on a tree. I'm just sitting here. I got time, it's clear to see. From up here,
नमस्कार, welcome back to the channel guys.
the world seems small.
स्थान हो Dharan.
We can sit together.
र अहिले चाहिँ ठ्याक्कै हामी धरानदेखि दक्षिण उत्तर पश्चिमपट्टि रहेको British memorial पार्कतिर जाँदैछौँ।
It's so beautiful. You and me, we meant to be
यो चाहिँ ठ्याक्कै विष्णु पादुका गाउँपालिकामै अवस्थित छ।
in the great outdoors, forever free.
यो चाहिँ धरान भानुचोकदेखि लगभग लगभग 9 किलोमिटर जति पश्चिम उत्तरपट्टि पर्दो रहेछ। अनि चाहिँ मङ्गलबारे चोक आएर सर्दु खोला तरेर अनि यस्तो यो ग्राभेल बाटो हुँदै हुँदै
Sometimes you need to go and take a step back to see the truth around you. From a distance you can tell. You and me, we're meant to be
यहाँबाट चाहिँ तल धरानको भ्यू देखिने रहेछ।
in the great outdoors,
तर आज घाम क्लियर नभएको हुनाले, मौसम क्लियर नभएको हुनाले पुरै मधुरो देखिरहेको छ।
forever free. You and me, meant to be in the great outdoors, forever free.
आज चाहिँ मसँग मेरो एकदम पहिला सानोदेखिको साथी है, स्कुलदेखिको साथी, एकदमै जिग्री दोस्त प्रकाशसँग छु। यो उसँग पनि भेट नभएको निकै भएको थियो। ऊ पनि काठमाडौँतिर बस्छ, व्यस्त व्यस्त छ। घर आएको निकै भइसक्यो, तर हामी कतै यो पहिला जस्तो तरिकाले बाहिर फेर यसरी घुम्न टाइमै मिलिरहेको थिएन। आज अब शनिबार ठ्याक्कै मेरो पनि बिदा थियो, छुट्टी छ भनौँ न। अनि यता उसको पनि आज हल्का टाइम मिलाउनु लगाएर हामी चाहिँ आज घुम्न निस्केको। मलाई चाहिँ मजा आइरहेको छ,
मजा त मजा आइरहेछ। अब तपाईँहरूलाई मजा देखाउनु पाइएन, तर आज म अब रञ्जितको ब्लगमा सामेल हुनु पाएकोमा I am very happy.
पाइएन तर मजा माथि गएर मजा गर्छौँ हामी होइन। त्यहाँनिर अलिकति राम्रो ठाउँ छ, एकदम चिल्याक्स हुने ठाउँ छ भनेर सुनिरहेको थिएँ। अब गएर हेर्नुपर्छ है त।
करती हुई भनेर।
विष्णु पादुकाको मुख्य चोकदेखि अब 1 किलोमिटर पर चाहिँ ब्रिटिस गोर्खा मेमोरियल पार्क छ। तर बाइक चाहिँ माथिसम्मै जाँदो रहेछ, उकालो बाटो भए पनि। तर हल्का हाइकिङ गरेको फिल पनि होस् भनेर तलै बाइक छोडेर अहिले चाहिँ हिँड्दै हिँड्दै जाने सल्लाह भयो, हिँड्दै हिँड्दै जाँदैछु। यस हाम्रो देशमा खोला नालाहरू चाहिँ प्रशस्तै छ, वन जङ्गल पहाड, प्रकृतिले चाहिँ वरदानै दिएको नेपाललाई। मजाको छ नि है,
खै
फर्स्ट टाइम है विष्णु पादुका।
First time.
यो सुनसरी चाहिँ एउटा कोशी अञ्चलमै होला सायदै, अलिकति के भन्छ विकास भएको जिल्ला भनेरै चिनिन्छ नि त होइन सुनसरीलाई चाहिँ। अनि यो विष्णु पादुका भन्ने चाहिँ ठ्याक्कै फेरि कस्तो रहेछ भन्दाखेरि एकदमै विकसित जिल्लाको एकदमै दुर्गम गाविस रहेछ क्या पहिलाको। अब अहिले त धरान नगरपालिकामा 30 नम्बर वार्ड भएर जोडिएको रहेछ। अब तल सर्दु खोलामा पुल बनिरहेको छ होइन। त्यो पुल बनिसके पछाडि चाहिँ झनै यो ठाउँको अब विकास हुँदै जान्छ। गर्मी भयो है।
गर्मी नै गराउने रहेछ, तर हाइकिङ गर्नुको लागि सही ठाउँ रहेछ क्या।
हो, यो ठ्याक्कै धरानदेखि है नजिकै हाइकिङ गर्नको लागि चाहिँ एकदमै राम्रो गन्तव्य रहेछ है यो ठाउँ। अघि हामीले 2-3 ग्रुप पनि देख्यौँ है।
अनि फेरि तर अब हुन्छ आज चाहिँ अब धुम्मे पनि खुलेको दिन चाहिँ मजा आउने रहेछ क्या।
मजा क्लियर यो वरिपरि पहाडहरूको भ्यूहरू अनि माथि डाँडादेखि धरान बजार देखिने त्यो ठाउँहरू कति रमाइलो रहेछ ठाउँ चाहिँ।
अब आज शनिबार भयो अनि पनि हाइकिङकोहरू दुई चारजना हामीहरूले देख्नु पायो होइन।
हो,
तर यहाँ रेगुलर हाइकिङ हुन्छ जस्तो लाग्यो क्या मलाई। त्यहाँ भएको बजार, त्यहाँको यसो दाजुभाइहरू त्यो दाइसँग कुरा गर्दा त्यस्तो पनि लाग्यो
ठ्याक्कै हो भने चाहिँ अब धेरै टाढाटाढाको मान्छेहरू त अहिले नै अब यो त्यति साह्रो प्रचारहरू पनि भइसकेको छैन यो ठाउँको होइन। तर धरानतिरको मान्छेहरू चाहिँ के गर्दो रहेछ भन्दाखेरि सोमबार अब धरान बजार बन्द अनि ठक्क छुट्टीको दिन होइन, यता मासतिर घुम्न आउने, टहलिन आउने।
है।
शनिबार अब त्यसै पनि सार्वजनिक बिदा भइगयो। यस नजिकै हाइकिङ गर्नको लागि चाहिँ राम्रो गन्तव्य छ। यस मिल्ने मिल्ने साथीभाइहरू 6-7 जना भयो है, टक्कसँगले बिहान आउने एकदम दिन चाहिँ एकदमै वेल स्पेन्ड हुन्छ है।
अब हाइकिङ गर्नु मन छैन भने बाइकमा आए पनि भयो।
बाइकमा आए पनि हुन्छ, तर अलिकति हिँडेर आउँदाखेरि चाहिँ अझै मजा आउँछ जस्तो लाग्यो। अङ्कल, यहाँ माथि गोर्खा पार्क कति पर छ अब? कताबाट जानु? यताबाट जान्छ, छिटो हुन्छ यताबाट।
ए
यस गाइज, फाइनल्ली आइपुग्यो British Gorkha Memorial Park. So guys, यो ब्रिटिस गोर्खा मेमोरियल पार्क चाहिँ लगभग लगभग 20 बिघा क्षेत्रफलमा फैलिएको छ अरे। अनि यो चाहिँ एउटा खासमा भन्नुपर्दाखेरि चाहिँ संयुक्त अब यो भूपू सैनिकहरूले नै निर्माण गरिरहेको कुरा थाहा भयो। अन्त अब धरान भन्ने बित्तिकै लाउरे कम्युनिटीहरूको बस्ती छ है, त्यही भनेर विशेष चिनिन्छ भनौँ न। र धरान अलिकति विकसित हुनुमा ब्रिटिस गोर्खाहरूको पनि एकदमै राम्रो ठुलो हात छ जस्तो लाग्छ मलाई चाहिँ।
हेलिप्याड रहेछ।
हेलिप्याड यो चाहिँ डाइरेक्ट हेलिकप्टरबाट आएर पनि यहाँ ल्यान्ड हुने ठाउँ रहेछ है। यो चाहिँ पार्कको फ्रन्ट साइड हो, यहाँबाट इन्ट्री हुने। टिकट काट्नु पर्ने हो
हजुर, दुईजना तपाईँ?
दुईजना। कसरी हो?
400 रुपियाँ दुईजनाको।
दुईजना 40। यहाँ माथि चाहिँ यति नै हो घुम्ने ठाउँ।
अँ, यति नै हो, बेलुका धेरै छ, बनाइसकेको छैन सबै।
मान्छेहरू कतिको आउजाउ छ अहिले
अहिले त्यही हो, शनिबार हुन्छ।
शनिबार?
शनिबार चाहिँ अरू बेला खासै हुँदैन, दुईजना आउँछ फटाफट शनिबार चाहिँ हुन्छ।
अरू बार खासै हुँदैन।
शनिबार, शुक्रबार अनि पिकनिक खानेहरू आउँछ।
ए यो तलको यो पिकनिक खाने त्यो स्टलहरू पनि यहीँको हो?
यहीँको सबै सबै धेरै छ यहाँ।
ए कसरी यो एक दिनको कसरी रिजर्भ गर्दाखेरि?
हिजोबाट 400।
400 रुपियाँ। अरू ठाउँभन्दा सस्तो है क्या है?
सस्तो, उहाँ तल तिन चारवटा छ, उहाँ तल पनि छ, पानी बिजुली सबैको सुविधा हुन्छ।
पानी बिजुली जम्मै हुन्छ यहाँ चाहिँ।
दाउरा
कतिवटा छ अहिले? थुप्रो छ यस्तो।
सामान चाहिँ आफै ल्याउनु पर्यो
सामान आफैले ल्याउनुपर्छ, दाउराको पैसा लाग्छ, के अरे स्ट्यान्डको लाग्छ।
होइन?
ए स्ट्यान्डहरू सबै हुन्छ।
होइन, इनकेस सामान नलिकन आयो भने त यहाँ छ होला नि।
सामान नल्यायो भने त्यही खानाहरू बनाउँदा अर्डर हुन्छ खानाहरू, अनि त्यस्तै चाउमिनहरू, तर अलिक अगाडि नै अर्डर गर्नु पऱ्यो। अब कोही दिन मान्छे नै हुँदैन, त्यति बनाएर राखिँदैन कि बिग्रेर जान्छ। अनि अगाडि नै अर्डर गऱ्यो भने सबै थोक बन्छ, लोकल कुखुरा सबै।
ल
गाइस, यो चाहिँ एकदम इन्ट्रान्स है, यहाँको मेन गेट रहेछ।
भिक्टोरिया क्रस फर भ्यालर भनेर रहेछ। एकदमै युद्धमा बहादुरी देखाउने मान्छेहरूले पाउने एकदमै हाई लेभलको के भन्छ यो मेडल है यो चाहिँ, होइन त? त्यही होइन यो हाम्रो नेपालीहरूले पनि धेरैले पाएको छ। हल्का सल्युट हानिदिनुपर्छ होइन,
सायद यो हाम्रो कसैको ऊ नै हुनुपर्छ हौ, प्रतिमै हुनुपर्छ हो।
रियल मान्छेकै होला है फोटो नि। नभए हेर ठ्याक्कै यो कस्तो भन्दाखेरि अलिकति यो लाउर जाने भनेको त अब राई लिम्बू होइन, मतवाली टाइपको हुन्छ नि त मान्छे, मतवाली यसमा होइन।
हो
अब यो फेस पनि ठ्याक्कै त्यस्तै तरिकाले डिजाइन गरेको छ। अब रियल मान्छेको हो कि अब यो बनाएको हो कि, यो मान्छे र त्यो मान्छे अलिकति फरक छ कि एउटै रहेछ हेर्नु है, ल फरक छ है।
हो कि
यो रियल मान्छेकै बनाएको भने अब चाहिँ कन्फर्मै भयो कि होइन।
हो, त्यो त यहाँ पनि त्यस्तै छ है। यहाँ र त्यहाँ गरेर तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ दुईवटा छ अनि यहाँ क्राउड पनि देख्न सक्नुहुन्छ। ओके, let's
चाहिँ अब फाउन्टेन बन्नु चाहिँ बनिसकेको रहेछ, पानीहरू चाहिँ होइन अहिले चलेको छैन। यो दामी,
सही रहेछ,
हरेक ठाउँमा यो फाउन्टेनमा किन यो कमलकै फुलबाट निस्किन्छ अरे पानी, अरू ठाउँबाट आउँदैन।
आउँछ पछि यहाँ पनि पैसा फ्याँक्ने ठाउँ बनाउनु।
पछाडिको स्ट्याचु चाहिँ डेन्जरै लाग्यो कि मलाई,
मेन फोकस चाहिँ त्यहाँ हो कि।
त्यहीँ रहेछ है यो फोटोहरू खिच्दाखेरि पनि। हुन्छ यहाँ आइसके पछाडि पुरै फौजी फौजी खालको फिलिङ्स आउने क्या है। अब भिडिएन लाउर चाहिँ, तर मलाई त्यसमा कुनै दुःख पनि छैन लाउर भिडिन भनेर।
यार मलाई चाहिँ इन्ट्रेस्ट लागेन।
अब मलाई पनि इन्ट्रेस्ट लागेन यार। अहिले भनेको चाहिँ अब एकदमै अहिले युवाहरूको चाहिँ एकदम पहिलो प्राथमिकतामा चाहिँ होइन पुरै सुरुमा लाउर भिड्ने, लाउरे हुने भन्ने हो। तर एकदम not so easy है, गाह्रो छ लाउरे हुनु। ल गाइज, अब हाम्रो गोर्खा मेमोरियल पार्क घुमेर सकिसक्यौँ हामीले। खासै त्यस्तो चिजहरू त केही पनि छैन रहेछ होइन, अहिले एकदम अन्डर कन्स्ट्रक्सनमै छ। अबको केही समय पछाडि आफ्टर कम्प्लिट चाहिँ एकदमै एकदम चिल मार्ने ठाउँ हुन्छ, चिल मार्नुपर्छ यहाँ आएर। यो चाहिँ अब हाम्रो भिटेन भाइले चाहिँ चिल्ल्याक्स पारामा मासु चपाउँछ होइन, हामी चाहिँ यहाँ आएर एकदम चिल्ल्याक्स पारामा रमाइलो गर्ने, आराम गर्ने। सो गाइज, अब हामी चाहिँ यहाँदेखि यो ब्रिटिस गोर्खा पार्कदेखि चाहिँ हामी रिटर्न हुन लागेको थियौँ र यहाँ हाम्रो रिटर्न भएर भन्ज्याङमा छौँ होइन, तर हामी धरान रिटर्न हुन लागेको थियौँ।
रिटर्न भएर अहिले हामी भन्ज्याङमा छौँ नि,
ठ्याक्कै फेरि यहाँ हाम्रो सुच्चा दाजुले चाहिँ अर्को यतापट्टिको यो बाटोबाट जाँदाखेरि चाहिँ फेरि अरू अरू ठाउँहरू हुँदै यो हाम्रो के पो अरे त्यो परको ठाउँ
विष्णु पादुका मन्दिर,
मन्दिर र पर हाम्रो के डाँडा पो अरे,
ओसो पार्क पनि हो, अनि अर्को एउटा के थियो, खैर केही छैन, हामी त्यहीँ गएर भेट्छौँ।
हामी त्यहीँ गएर त्यो ठाउँको नाम अलिक क्लिक भएन होइन, त्यहाँ त्यताबाट अब हामी अर्को हाम्रो फेरि रुट चेन्ज भयो। ल विष्णुपाउ मन्दिरको छेउमा चाहिँ यो झुलुङ्गे पुल रहेछ, एकदमै दामी छ, नयाँ पनि हो कि क्या हो है यो।
like a bird in a tree.
त्यही त।
I'm just sitting here.
Guys यो विष्णु पादुकालाई एकदम अन्डर एस्टिमेट नगर्ने होइन,
I got time, it's clear to see.
Lot of thing क्या है यहाँनिर घुम्न ओर्न, यहाँनिरको मान्छेहरूसँग इन्टरेक्ट गर्दाखेरि चाहिँ झन् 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 नयाँ नयाँ चिजहरू क्या यहाँनिर चाहिँ थाहा पाउँदै गयौँ हामीले।
From up here, the world seems small. We can sit together.
यहाँनिर यो विष्णुपाउ मन्दिर पनि एकदम यहाँको राम्रो मन्दिर रहेछ।
It's so beautiful. You and me,
झुलुङ्गे पुल
we meant to be in the great outdoors,
हो,
forever free.
हाइटमा छ। ल
Sometimes you need to go and take a step back to see the truth around you. From a distance you can tell.
यो यतापट्टि देखेको यो पहाडहरू चाहिँ अब यो सुनसरीभित्रै पर्छ। यहाँदेखि लगभग लगभग यो डाँडाको पल्लोपट्टितिर गइसके पछाडि चाहिँ धनकुटाको सिमाना आउँछ अरे।
We're meant to be
यो हामी यो अहिले यो लगभग देखिरहेको स्क्रिनमा देखिरहेको ठाउँहरू चाहिँ लगभग लगभग सुनसरीभित्रै पर्यो होइन त प्रकाश?
in the great outdoors, forever free.
यस यार, आहाले भन्ने गाउँ चाहिँ रहेछ क्या धनकुटामा।
You and me,
हो, त्यो चाहिँ सुनेको छु। तर सही ठाउँ रहेछ यार, Underrated ठाउँ रहेछ यार।
meant to be.
हो, विष्णुपाउ मन्दिरको प्रवेशद्वार। ओ भाइ के खेलेको? कति पिसफुल ठाउँ है मन्दिर।
ल आउनुहोस्, यो सल्काउनु।
यहीँ सल्काउँदा हुन्छ।
सल्काउनु। बिहान पाउमा।
ए योहरू पनि
ओम तत्त्वकर्ण पूजाका नाम पदमा श्रेष्ठ विश्वधारा मेघपटना सुभाका नाम। यो घरमा लगाएर सबैले आमा बुवा भाइ बहिनी सबै लगाइदिनु है भगवान्को पाउकोमा। हो,
यो थोरै यहाँनिर चाहिँ कति भयो यहाँ मन्दिर स्थापना भयो धेरै?
यो तपाईँको अहिले 106 वर्ष भयो, 1970मा स्थापना ढुङ्गाको घेरा भएर। यो भुइँफुट्टा धामीबाट के अरे हाम्रो पुर्खाले गाउँमा चिन्ता पर्दाखेरि यो विष्णु आङमा चढेर यो विष्णुको यो पाउ पुरिएको छ तपाईँको भुइँभित्र।
ए हजुर हजुर हजुर।
यो यहाँसम्म छ, यहाँबाट यहाँसम्म यो छ, यो बिचमा विष्णुले टेकेको, यो चाहिँ भित्र पुरिएको रहेछ।
ए यो
र त्यो यो विष्णु आङमा छ भगवान् के अरे धामीको आङमा चढेर पम्प दिएर फलानेर रुखको फेदामा विष्णुको मूर्ति छ, विष्णुको पाउ छ, खनेर निकालेर पूजा गरे भने सबैको कल्याण होला भनेर चिन्ता बस्नु जाँदाखेरि चाहिँ बकपत्र भएछ। अनि गाउँघर सबैले यो धामीले छोड्नु हुँदैन, यो धामीले छोड्नु हुँदैन, यो धामी लगेर चाहिँ उहाँ यो के अरे विष्णुको पाउ खोजेर पूजा गर्नु पर्यो, हामीले गाउँमा धेरै दुःख पिर भयो भनेर भन्दाखेरि चाहिँ अनि गाउँबाट सबै दिएर आएर ऊ त्यहाँ खन त केटा हो भनेर निकालेर त्यहाँ अहिले जम्मा त्यसरी निकालेर पूजा गरेको स्थापना गरेको 1970मा स्थापना भएर अहिले तपाईँको 106 वर्षमा अहिले जाँदैछ। अहिले हामी।
ए गाइस, अहिले चाहिँ अब हामी विष्णुपाउ मन्दिरको दर्शन गरिसकेर कोकाह होमस्टेको बाटो हुँदै हुँदै जाँदैछौँ। त्यहाँ अब हल्का टाइम मिल्यो भने अब हामी कोकाह होमस्टेतिर पनि त्यहाँ पसेर थोरै त्यहाँको बारेमा पनि तपाईँहरूलाई भिडियो सेयर गर्छौँ है, इन्फर्मेसन पनि सेयर गर्छौँ। स्टे ट्युन है।
कतिको मान्छेहरू आइरहेको?
त्यही त छैन, ठिकै छ।
ए यस
हप्तामा महिनामा आउँछ।
आउँछ है। कतिजना जति मान्छेहरू आउँदाखेरि चाहिँ तपाईँहरूले यहाँनिर राख्न सक्नुहुन्छ?
हामीले अस्ति 65 जना
65जनासम्म? यति नै?
ऊ तलसम्म छ,
ए यता तल तलसम्म छ है।
अब बन्दैछ कोही कोही, त्यस्तै छ।
अहिले त अब मान्छेहरूले खासै चाहिँ धेरै जानकारी पनि छैन होइन?
अब जानकारीहरू भनेको अब हामी हिँड्छौँ, हिँडिरहेको छौँ, प्रचार प्रसार पनि गर्दैछौँ, तर अब त्यस्तो प्रचार चाहिँ भएको छैन।
ठिकै छ। अहिले त अब एक खालको यो ट्रेन्ड पनि चलिरहेको छ नि त होइन, होमस्टे जाने, घुम्ने बस्ने, घरकै जस्तो इन्भाइरोमेन्ट, त्यस्तै खालको फिल हुने इन्भाइरोमेन्ट हुन्छ।
हुन्छ हजुर। अब हामीलाई अहिले हामीले मात्रै 6 महिना भइसक्यो, हामीले मात्रै उयो गरेको, कतैबाट सरसहयोग चाहिँ छैन भनौँ न।
ठिक। हजुर।
अब केही मात्रामा हामीलाई सरसहयोग गरिदियो भए त राम्रो हुन्थ्यो भन्ने छ।
त्यो त बाटो होइन, बाटोघाटोहरू
होइन, अब यो बाटोघाटोहरू बन्दैछ होइन?
अब भवन बन्दैछ, अब यही महिनादेखि चाहिँ भवन नै बनाउनु बन्छ।
ए
होमस्टे भवनमै सबै भवन एउटा गाउँको ठुलो भवन बनाउँछ।
ए सामुदायिक होमस्टे भनेरै त्यो चाहिँ होइन कि कस्तो?
होइन कि त्यो चाहिँ सञ्चालनको लागि भयो भने?
कहिले कहिले अब मान्छे धेरै आउँदाखेरि भवनहरू छैन, हामी भवनभित्रै सुत्छौँ नि भन्ने खालको
ए
ए
पनि मान्छे भवनहरू भएर
अँ
हो हो।
आएको मान्छेहरू हुन्छ नि त, मान्छेहरू त्यस्तो खालको मान्छेहरू पनि आउँछ। त्यस कारण हामी केही मात्रामा यसो भवनहरू पनि बनाइरहेको छौँ।
ए
हामीले मात्र यो गरिरहेको छौँ, अब यो विचार गर्दैछौँ, अब बन्ने चाहिँ वाला छ।
है, यहाँ हो, यहाँको हजुरहरूको होमस्टेमा चाहिँ के के हुन्छ यसो आयो भने मान्छे?
मेन कुरा भनेको यहाँ हाम्रो भट्टु चामल खान्छ, भट्टु चामल
भट्ट चामल, भट्टु चामल भनेको चाहिँ कस्तो खालको?
विशेष आफ्नै धान खेतीबाट उयो गर्ने लोकल, त्यो चाहिँ हल्का बास्ना जस्तो आउँछ,
ए यतैको लोकल उत्पादन है त्यो? ए भट्टु चामल,
त्यो हो मेन कुरा। अनि
अनि
भट्टु चामल।
आफ्नै अब यहाँबाट उत्पादन भएको त्यही कोदोहरू हुन्छ, फापर त हाम्रो हुँदैन होइन। कहिले कहिले हामी फापरको यस्तो खान्छु भन्यो भने चाहिँ हामी अलि उतै जस तराई भेगबाट त थोरै थोरै ल्याएर पिसेर बजारबाट भन्दा नि जुन ठाउँमा उत्पादन छ त्यहीँबाट ल्यायो अलिअलि अनि गरिरहेको छौँ भनौँ न।
ए बजारबाट भनौँ न होइन? ए हजुर। अनि अब यहाँ अरू त अब लोकल कुखुराहरू होइन, यताउता
कुखुरा त भइहाल्छ नि, कुखुरा त
लोकल कुखुरा, यतैको उत्पादन भएको सागसब्जी होइन, अर्ग्यानिक सागसब्जीहरू,
हजुर।
कुन महिना
आजसम्म त हामीले त्यस्तो काहीँ बजारबाट किनेर चाहिँ ल्याएको छैनौँ हौ सागसब्जी।
सागसब्जीहरू आफ्नै बारीको।
यतैको नि?
आफ्नै बारीको त्यो त हेर्दै हुन्छ अलिअलि छ।
त्यही त, एकदम अर्ग्यानिक। अनि कुन कुन महिनामा चाहिँ आउनु हुँदो रहेछ नि बढी मान्छेहरू चाहिँ त्यस्तो?
अब चाहिँ आउनु थाल्नु
ए अब चाहिँ जाडो सके पछाडि त्यो
अब यो
चाँडो।
ट्रेकिङ गरेरहरू आउनेहरू पनि आइराख्नु भएको छ त्यस्तो?
ट्रेकिङ गर्नेहरू चाहिँ खाना खान मात्रै आउनुभएको छ आजसम्म,
हजुर।
ए
खाना खाने गरे मात्रै बस्ने गरी चाहिँ आउनुहुन्न, आउनुभएको छैन। अस्ति नै कतिजना 65 70जना जति आउनुभएको थियो।
अँ त्यो हामीले यहाँ मन्दिरमा गफ गर्दा पनि सुन्यौँ होइन, त्यो त निकैजनालाई राख्नुभएको रहेछ भनेर। नभए जेनरली चाहिँ हामी त्यो 35-40 जना जस्तो मान्छेहरू आयो भने चाहिँ आरामले अट्छ नि।
हजुर, अटाउनु सक्छ
यता यता तल्लो घर माथिल्लो घर गरेर।
अँ
सबै गर्छ। अहिले हामी त सकभर अटाउनु त अब 100जना 200जना अटाउनु भन्ने छ नि, तर अब सबै कुरा त एकैचोटि त
ए
हजुर हजुर हजुर।
गर्न सकिँदैन होइन। अहिले त हामी त्यति मात्रामा थोरै थोरै गर्दैछौँ।
ए जस्तै यहाँ अब तपाईँहरूकोमा होमस्टे आउनुभन्दा अगाडि नै ठाउँ खाली छ कि छैन, हामी यतिजना आउँदैछौँ भनेर बुझ्नु पऱ्यो भने तपाईँहरू के त्यस्तो कार्डहरू बनाउनु भएको कि?
कार्ड छ हाम्रो, भिजिटिङ कार्डहरू छ।
कार्ड छ? ए भने त्यो तपाईँको कार्डहरू दिनुहोस् कि हामीलाई, अन्त भिडियोमा हामी तपाईँको त्यो नम्बरहरू राखिदिन्छौँ नि है, त्यहाँदेखि तपाईँहरूलाई सिधै सम्पर्क गर्न पायो, अनि पहिल्यै बुझेर प्रि प्लानिङ गरेर आउन पायो नि त।
हजुर।
हुन्छ हवस्। गाइज, अहिले चाहिँ अब हामी धरान आइपुग्यौँ। अब चाहिँ हामी धरानमा थोरै खाजाहरू अर्डर गरेको छौँ र खाजाहरू खान्छौँ ओर्छौँ, अनि अब घरतिर लाग्छौँ।
धरानको कहाँ पनि भन्दैन नि अहिले।
धरान बगरकोटमा छौँ यार, बगरकोट आएर कोक खाँदैछौँ हामी। अनि त्यहाँदेखि अब आजको लागि भ्लग यति नै है। लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। Thank you very much one more time.
अनि यो Nile बारमा मिठो बनाउँदो रहेछ पनि भन्दै यार।
मिठो छ, दामी छ। See you next vlog.